मेरो मन ठुलो छ, म तिमीलाई धेरै माया गर्छु भन्दै लभ you थु थु गर्दै पछि पछि नलाग्नु नि। त्यसको ठुलो मनमा तपाईँ जस्तो दुई चारवटा अटाउन पनि त सक्छन्। र पहिलेको जमानामा चाहिँ बिहा गर्न सजिलो थियो हैन, गुरुजीमाथि विश्वास गर्थे, शनि शुक्र सबै ग्रहहरू देखाएर मिलाएर चाहिँ एकदम प्लानिङले बिहे हुन्थ्यो। आजको दिनमा नै 2 दिन च्याट गरेको छैन, I love you baby, I love you too too भनेको जिन्दगी के हो अत्तो पत्तो, जिन्दगीको स्पेलिङ नाम अतापत्ता केही छैन, बिहे गर्न राजी हुन्छन् भनेको। अनि आजको जमानामा चाहिँ टिपुन होइन कि मलाई लाग्छ एउटा फरम बनाउनु पर्ने हो, केटाकेटी दुई तिनजनालाई नै दिनुपर्ने, किनकि आउँदो दिनमा डिभोर्स सिभोर्स नहोस्, किनकि जानेकै हुँदैन। सबभन्दा पहिले फास्ट कुन सालमा लभ परेको थियो, कतिजना एक्स थिए, कतिचोटि ब्रेकअप भयो, कहाँ कहाँ कुन कुन डेटमा डेटिङ गरेको थियो, को एक्स थियो, कोसँग के चलेको थियो, यो सबै फरम चाहिँ हुनुपर्ने हो क्या। अनि त्यसले गर्दा नभए बिहे गर्दैन, तेरो त फलाना पनि रहेछ नि एक्स होइन, अहिले मैले थाहा पाएँ तेरो, मेरो घरबाट खुरुक्कै निस्किन, नभए तेरो ढाड फुस्काउँछु भन्छ। त्यही भएर यस्तो फरम चाहिँ पहिले नै कुरो क्लियर भएर एकदम एग्रिमेन्टको हिसाबले बिहे भयो भने चाहिँ चल्छ, नत्र आजको दिनमा के बिहे भएर डिभोर्स हुनु टाइम लाग्दैन, 2 मिनट लाग्दैन। भाइ तिमीहरूलाई जिन्दगीको मतलब छैन, बिहे गर, डिभोर्स गर, ब्रेकअप गर, केही प्रब्लम छैन। मलाई दुःख लाग्छ जसले चाहिँ आएर बिहेमा गोडा धोएर पानी खाएको छ, तिनीहरूको के गल्ती हँ? ती बा आमै आफन्तको के गल्ती? त्यसले त गोडा धोएर एकदम गिफ्ट दिएको छ। अनि जब तिमीहरू बिहे गरेर जिन्दगी बुझेको थिएनौ नि, जब तिमीहरू बिहे गरेर चाहिँ 2 दिनमा डिभोर्स ब्रेकअप के के गराउँछौ भनेपछि अरूको त दोष छैन। यत्रो अरू जनता आम छिमेकी आफन्तहरूलाई किन घटसिट्छौ हँ? बिहे गरेर घर सर बसाउनु छैन भनेपछि चाहिँ त्यो नाटक नगर। यदि बिहे गरेर डिभोर्सै गर्नु छ भनेपछि नि सबैले जसले गोडा धोएको छ तिनीहरूको सेम गोडा धोएर पानी खाएको छ नि, उहाँ उहाँ गर्दै पानी खाओ, त्यसपछि जसले गिफ्ट दिएको छ त्यो गिफ्ट रिटर्न गर, त्यसपछि डिभोर्स सिभोर्स जे गर्नु छ गरे हुन्छ। मान्छेले कति दुःख हुन्छ, एउटा प्रेजेन्ट कहाँदेखि भारी बोकेर कति दुःखले कमाएर ल्याएको हुन्छ, जिन्दगी खेल बनाएको छ, हाँ मजाको यो बिहे बटुलो भन्ने कुरो। मैले हल्कामा लिएको छैन, अहिलेसम्म बिहे गरेको छैन, तिमीहरूले हल्कामा लिएर बिहे गर्दा डिभोर्स गर्ने? हल्कामा लने मलाई दुईचोटि जन सिनालाई पछारेको छु सपनामा, अग्लो टार्गेट फेरि रोमन रेन्स छ, सोच्नु होला। र आजलाई यति नै बस, के कस्तो लाग्यो, म राम्रो लागेमा लाइक कमेन्ट गर्न नबिर्सिनु होला र बाई बाई। ओके छ, ओके बार बार कट गर्नुपर्छ, म चाहिँ पुरै याद गरेर कट नलगाई भिडियो बनाऊ भन्छु, बिचमा कहिले हावा हुन्दरी आएको छ, कहिले भूकम्प आएको छ, कहिले बिरालो आएको छ, कहिले कुकुर आएको छ, कहिले बजिया आएको छ, सुख शान्ति कहीँ पनि छैन। केही केही एकदम आरामले स्मुथ तरिकाले चाहिँ बनाउनै पाइँदैन हजुर। त्यो बिरालोलाई किडन्याप गरेर त्यसको ढाड फुस्काऊ, ओके।